सुभाष जोशी एनइबी रिसोर्सबाट। म चाहिँ हजुरहरूलाई लाइभमा अहिलेसम्म कुनै पनि युट्युब च्यानलमा चाहिँ यति राम्रो चाहिँ अर्ग्यानिक केमिस्ट्री कसले पनि नबुझाएको, कसैले यति राम्रोसँग तरिकाले नबुझाएको चाहिँ कुनै पनि च्यानलमा नभेटाएको तपाईँले, त्यस्तो चाहिँ म हजुरहरूलाई आज पढाउन गइरहेको छु। हजुरहरूलाई कुनै नोटहरू केही चाहिन्छ भने चाहिँ एनइबी रिसोर्स एप चाहिँ डाउनलोड गर्नुहोला। र मैले यो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब त्यस्तो गर्नुला भन्दैन। यदि मेरो दुःख अनुसार चाहिँ हजुरहरूले बुझेर, मेरो दुःखलाई बुझेर हजुरहरूले लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि हजुरहरूले पढे, हजुरहरूले नलेज गेन नै गरेको मलाई सबभन्दा त्यो नै ठुलो कुराहरू लाग्छ। र हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। म चाहिँ भन्दै भन्दैन, तपाईँले पहिला चाहिँ कन्टेन्ट हेर्नुहोस् र कस्तो पढाइ भएको त्यो हेर्नुहोस्, त्यही अनुसारको चाहिँ हजुरहरू रिकमेन्डेसन दिनुहोस्, त्यही अनुसार सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, लाइक गर्नुहोस्। र त्यसले अझ हजुरहरूलाई अलिक नोटहरूको लागि त्यस्तो लागि कुनै कसैको लागि चाहिँ त्यस्तो हुनसक्छ, मलाई पनि त्यस्तै हुन्थ्यो। नोटहरू पास्ट इयर क्वेसनहरूदेखि सोल्युसनदेखि लिएर अनि पास्ट इयर क्वेसन सोल्युसन सबै केही चाहिन्छ भने चाहिँ पहिला एनइबी रिसोर्स एप डाउनलोड गर्नु होला प्ले स्टोरमा गएर, त्यसपछि हेर्नु होला, त्यसपछि भन्नु होला कस्तो एप छ भन्ने कुरा। म अहिलेबाट यस्तो एप छ यस्तो कुरा म भन्दैन, म भन्ने पनि त्यस्तो भन्नेवाला मान्छे नै होइन, म भन्दैन। तर चाहिँ म हजुरलाई सिर्फ स्टडी मेटेरियल मात्र दिने हो। तपाईँ च्यानल सब्सक्राइब गर्नुहोस्, यदि मेरो यो गरेको दुःखलाई हेरेर गर्नुहुन्छ भने गर्नुहोस्, नत्र त हजुरले गर्नुहोस् भनेर गर्दैन। तर म आज अर्ग्यानिक केमिस्ट्रीको हजुरहरू 10 देखि 11 मार्क्स कभर हुने जति चाहिँ म हजुरलाई पढाउन गएको छु। तर वुर्ट्ज रियाक्सन भने हजुरहरूलाई सबलाई नै आउँछ यो रियाक्सन, तर यसको एप्लिकेसन कहाँ छ के छ भन्ने हजुरले बुझ्न सक्नुहुन्न। त्यसलाई चाहिँ म फर्स्ट अफ अल यो चाहिँ बुझाउन सक्छु। वुर्ट्ज रियाक्सन भन्ने बित्तिकै कुनै पनि एउटा हेलो अल्केनले, हेलो अल्केन भने चाहिँ कुनै पनि अल्काइल ग्रुपमा चाहिँ हेर्नु है, यो अल्काइल ग्रुप हो भनेपछि यो अल्काइल are भने अल्काइल ग्रुप हो, एक्स भने चाहिँ हेलोजन हो कि हेलोजनलाई चाहिँ एक्स लेखिन्छ, त्यस कारणले आरएक्स भने चाहिँ हेलो अल्केन भन्छ, बुझ्नुभयो। कुनै पनि अल्काइल ग्रुपमा एक्स ग्रुप चाहिँ सब्सटिट्युट छ, त्यस्तोलाई चाहिँ के भन्छ, हेलो अल्केन भन्छ। अब वुर्ट्ज रियाक्सनले के भन्छ नि, जब अल्काइल हलाइड होइन, जब अल्काइल हलाइड चाहिँ सोडियम मेटलसँग रियाक्सन गर्छ in the presence of dry ether, dry इथरको प्रेजेन्समा चाहिँ सोडियम मेटलसँग चाहिँ रियाक्सन गर्छ, गर्दाखेरि इथरसँग रियाक्सन गर्दाखेरि त्यति बेला चाहिँ कस्तो हुन्छ, higher number of member of alkane चाहिँ फर्म हुन्छ कि, यसलाई चाहिँ के भनिन्छ, वुर्ट्ज रियाक्सन भन्छ। अनि यो वुर्ट्ज रियाक्सनको एउटा यस्तो लिमिटेसन छ, तपाईँको बोर्ड इक्जाममा पनि सोध्न सक्छ, we can not prepare methane from that reaction. यो नेम रियाक्सनबाट हामीले चाहिँ कहीँ मिथेन लाइफमा पनि हामीले के गर्न सक्दैन, अब्टेन गर्न सक्दैन, बुझ्नुभयो वुर्ट्ज रियाक्सन। अहिले एप्लिकेसन कहाँ छ म सब क्वेसन गराउँछु तपाईँको। मैले भने त 11-12 मार्क्स फिक्स्ड कभर हो। पहिला मेरो पढाएको हेर्नुहोस्, त्यसपछि भन्नु कस्तो पढाउँछु र के गर्छु भन्ने कुराहरू यहाँ यो अनुसार थाहा हुन्छ। अब हेर्नु, यो भने हेलो अल्केन हो किनकि अल्काइल ग्रुपमा एक्स छ, यो हेलो अल्केन हो किनकि 2 एन किन ल्यायो, हामी त अल्केनको सङ्ख्या चाहिँ बढाउनु पर्ने छ नि त। अब आरएक्स भने हेलो अल्केन हो, अब 2 एनएक्सले भनेपछि यस्तो भयो, हेर्नु है, यो 2 एनएक्सले सिधै लिइहाल्यो, 2 एनएक्स भयो। अब यो के भयो, R R dash plus 2 NX, R dash भने नि अल्काइल ग्रुप हो। अब इक्जाम्पल हेर्नुहोस्, यो इक्जाम्पलमा के हो, क्लोरो इथेन, यो चाहिँ के हो, क्लोरो मिथेन, यो चाहिँ के हो, क्लोरो मिथेन है, क्लोरो इथेन र क्लोरोमिथेन हो। अब यो क्लोरो इथेनले होइन, यो क्लोरो इथेनले हेर्नु है, क्लोरो इथेनले चाहिँ अथवा 1 क्लोरो लेखिदिउँ न, अर्ग्यानिक केमिस्ट्री किन हो गर्ने, 1 क्लोरो मिथेन लेखिदिउँ। अब यो क्लोरो इथेनले हेर्नु है, क्लोरिनले सोडियमले सिधै हेर्नु है, सोडियमले त क्लोरिनलाई तानेर हेर्नु, 2 NaCl भयो बाई प्रोडक्ट होइन, CH3 CH2 CH3 हेर्नु है, यो चाहिँ के भयो, प्रोपेन भयो। यहाँ चाहिँ इथेन छ एउटा, यहाँ के भयो, प्रोपेन भयो, के भयो, 1 नम्बर अफ कार्बन चाहिँ बढ्यो, यसलाई चाहिँ वुर्ट्ज रियाक्सन भन्छ। अब हामीले यसलाई कहाँ अप्लाई गर्न सक्ने, अप्लाइड है, that name reaction is used to convert. यो नेम रियाक्सन कहाँ कन्भर्ट हुन्छ, हेलो अल्केनदेखि हायर नम्बर अफ अल्केनसम्म चाहिँ कन्भर्ट गर्नु छ भने चाहिँ यो नेम रियाक्सन चाहिँ अप्लाइड हुन्छ, बुझ्नु। यसको मेकानिजम धेरै छ, म बुझाउनुलाई अहिले आएको होइन, हजुरलाई जस्ट रेफरेन्सको लागि। अब यो चाहिँ क्वेसन हेर्नु है, 2080 2079मा चाहिँ नेम रियाक्सनमा सोधेको थियो, write the short note on, यो चाहिँ राख्नु होला, तर सिम्पल भनेर नछोड्ने, यो जहाँ पनि अहिले जहाँ पनि काम लाग्छ। अहिले म तपाईँलाई बुझाउँछु कहाँ काम लाग्छ नि। अब डिहाइड्रोहेलोजिनेसन, डी भने चाहिँ रिमुभ, हाइड्रो भने के हाइड्रोजन, र हेलो भने चाहिँ हेलोजन। जस्तै डी भने remove of hydrogen and halogen.
अनि यसलाई के भन्छ? इलिमिनेसन। इलिमिनेसन इलिमिनेट गर्ने कि इलिमिनेसन रियाक्सन पनि भन्छ अथवा बिटा रियाक्सन पनि भन्छ, बुझ्नुभयो? अब इलिमिनेट गर्ने यो चाहिँ 2080 2079मा सोधेको रहेछ, दुई पटक नै सोधेको रहेछ, राम्रै क्वेसन रहेछ। अब यसले के भन्छ, कुनै पनि हेलो अल्केनले अल्कोहलिक क्युएसँग रियाक्सन गर्दाखेरि अल्किन is obtain हुन्छ कि, बुझ्नुभयो? हेलो अल्केनले अल्कोहलिक क्युएसँग रियाक्सन गर्दा अल्किन is obtain हुन्छ। अनि यो नेम रियाक्सन कहाँ युज हुन्छ भनेपछि कुनै पनि हेलो अल्केनलाई हामीले अल्किनमा कन्भर्ट गर्नुपर्ने छ भने चाहिँ हामीले के गर्नुपर्छ, यो नियम रियाक्सन चाहिँ अप्लाई गर्नुपर्छ। अब यो नियम रियाक्सन के भन्छ हेर्नु है, यो 1 क्लोरोप्रोपेन भयो, 1 मिथ प्रोप होइन, तिनवटा कार्बन छ, प्रोपेन भयो। 1 क्लोरोप्रोपेनलाई अल्कोहलिक क्युएचमा हाल्दाखेरि हेर्नु है कस्तो भनेपछि यो केले सिधै सिएल लिइहाल्यो, केसिएल पछाडि भयो, अर्को यहाँबाट हाइड्रोजन हेर्नु है, अर्को यहाँबाट हाइड्रोजन घट्यो होइन, यो अक्सिजनसँग एउटा यहाँ ओएच छ, H2 भयो, हेर्नु यो चाहिँ के भयो प्रोप, अनि यो चाहिँ के हो अल्किन, अल्किन फर्मेसन। अब यसको युज कहाँ हुन्छ म अहिले सब भन्छु, यसलाई युज कहाँ म सब कुराहरू यहीँ भन्छु। अब हामीले जाउँ मार्कोनिकोप्स रुल, दुई टाइम सोधे, टु टाइम होइन, 2079 त्यो सोधे। According to that rule says, यो रुलले के भन्छ that in any unsymmetrical, symmetric नभएको के जस्तै 3 5 त्यस्तो भएको अल्किन छ भनेपछि react with the halogen acid, यसले अनसिमेट्रिकल अल्किनले चाहिँ हेलोजन एसिडसँग रियाक्सन गर्दाखेरि त्यो हेलोजन एसिडमा भएको पोजिटिभ पार्ट चाहिँ कहाँसँग जान्छ, केसँग अट्याच हुन्छ, हायर नम्बर अफ हाइड्रोजन हुन्छ, जहाँ चाहिँ के डबल बोन्ड नियर पर्छ। नेगेटिभ पार्ट कहाँ जान्छ, lower number of hydrogen where double bond is near, जहाँ डबल बोन्ड नियर छ त्यहाँ चाहिँ के हुन्छ, नेगेटिभ पार्ट जान्छ। अब यो भनेको के हो, हामीले इक्जाम्पल दिएर बुझौँ। यसको इक्जाम्पल चाहिँ मैले पछाडि लेखेर छु, यो पनि बुझाइन्थ्यो है। हेर्नु है, CH3 CH होइन, डबल बोन्ड CH2 छ प्लस HCl छ, मार्कोनिकोस रुलमा लिनु पऱ्यो, CH3 CH होइन, CH3 CH Cl। हेर्नु है यहाँ चाहिँ हायर नम्बर अफ हाइड्रोजन छ, यो प्लस पार्ट हो, यो माइनस पार्ट हो। यो हायर नम्बर अफ हाइड्रोजन चाहिँ के आयो, हायर नम्बर अफ हाइड्रोजन चाहिँ जहाँ चाहिँ हाइड्रोजन नम्बर छ, यो प्लस पार्ट चाहिँ कहाँ गयो, हायर नम्बर अफ हाइड्रोजनमा गयो, माइनस पार्ट चाहिँ कहाँ गयो, lower number of hydrogen where double bond is near, जहाँ डबल बोन्ड नियर छ त्यहीँ गयो। चाहिँ के भयो, 2 क्लोरो प्रोपेन। यो चाहिँ कहाँ के काम लाग्छ भने चाहिँ अल्किनलाई चाहिँ हेलो अल्किनमा कन्भर्ट गर्दाखेरि नि मार्कोनिकोप्स रुल। अब एन्टी मार्कोनिकोप्स रुल भने जस्ट ओपोजिट the मार्कोनिकोप्स, मार्कोनिकोप्सको अपोजिट अरे। अब नोट, यसमा चाहिँ नोट के थाहा हुनुपर्छ नि, anti Markovnikov's rules only applicable for HBr, एचबिआरको लागि चाहिँ मात्र एप्लिकेबल हुन्छ, त्यही पनि के हुनुपर्छ, अर्ग्यानिक पेरोक्साइड हुनुपर्छ, बुझ्नुभयो। अब मैले यिनीहरूको कहाँ एप्लिकेसन हुन्छ बुझाइरहेको छु। अब हेर्नु, अब application of Markovnikov's rule, anti Markovnikov's rule and dehydrohalogenation reaction हेर्नु है। क्वेसनमा कस्तो तपाईँ क्वेसन जहाँ पनि सोधे हेर्नु, how can you convert 2 bromopropane into 1 bromopropane vice versa. 2 bromopropane 1 bromopropane कसरी कन्भर्ट गर्नुहुन्छ, 1 ब्रोमोप्रोपेनलाई 2 ब्रोमोप्रोपेनमा कसरी कन्भर्ट गर्नुहुन्छ भने, अब 2 ब्रोमोप्रोपेन भनेपछि हेर्नु स्ट्रक्चर भनेपछि भइहाल्यो, किनकि डबल यहाँबाट गर्ने 1, यहाँबाट गर्ने 1, 2 2 ब्रोमोप्रोपेन भयो। 2 ब्रोमोप्रोपेनलाई हामीले अल्कोहलिक कहिले पनि हामीले हेलो अल्केनलाई अल्किनमा लिँदाखेरि के गर्ने भनेपछि डिहाइड्रोहेलोजिनेसन रियाक्सनमा लिएन। अल्कोहलिक के हाल्यौँ, मैले माथि बुझाइसकेको थिएँ, यो चाहिँ के बन्यो, अल्किन बन्यो। अल्किन बनिसकेपछि अब हामीले हेर्नु है यहाँ अर्ग्यानिक पेरोक्साइड, किनकि 1मा लिनुपर्ने छ भन्नाले मार्कोनिकोस रुलको ठ्याक्कै ऊ भयो, एन्टी मार्कोनिकोस रुलमा लिँदै यहाँ चाहिँ उसमा 2मा आउँथ्यो, एन्टी मार्कोनिकोसमा लियौँ 1मा आयो, CH3 CH2 CH2 Br 1 bromopropane भयो। यो के भयो, 1 ब्रोमोप्रोपेन, 1 ब्रोमोप्रोपेन भयो। हेर्नु है, अब यो 2 ब्रोमोप्रोपेनलाई अल्कोहलिक केओएचमा हाल्यौँ, अल्किन बन्यो। अल्किनलाई हामीले केमा हाल्यौँ, एचबिआर एन्टी मार्कोनिकोसमा लियौँ, के भयो, 1 ब्रोमोप्रोपेन भयो। अब यहाँ डिहाइड्रोहेलोजिनेसन रियाक्सनमा लाग्यो, ऊ त्यो के मार्कोनिकोस रुल पनि लाग्यो, एन्टी मार्कोनिकोस रुल पनि लाग्यो। अब convert 1 bromopropane into 2 bromopropane भन्दाखेरि पहिला के गर्ने, स्ट्रक्चर बनाउने। 1 ब्रोमोप्रोपेन, 1 ब्रोमोप्रोपेनको स्ट्रक्चर यो के छ, 1 ब्रोमोप्रोपेन भयो होइन, मेथिल प्रोप 1 नम्बरमा जुन चाहिँ 1 ब्रोमो 1 2 3 भयो होइन। यसलाई अल्कोहलिक क्युएसमा हाल्दाखेरि मैले अघि बुझाइसकेँ, डिहाइड्रोहेलोजिनेसन रियाक्सनमा गयो, हाइड्रोजन र हेलोजन एसिडलाई, हेलोजनलाई चाहिँ नकआउट गरिदिने। त्यसपछि के भयो? अल्किन बन्यो मेजर प्रोडक्ट। यो अल्किनलाई हामीले केमा लियौँ हेर्नु है, मार्कोनिकोभमा लियौँ, किनकि 2 ल्याउनु पर्ने छ, 2 ब्रोमोप्रोपेन 1 ब्रोमोप्रोपेन लिनुपर्ने भए पो एन्टी मार्कोनिकोभ। यहाँ चाहिँ 2 ब्रोमो, यहाँ चाहिँ यो के भयो? प्लस पार्ट हो, यो चाहिँ यसमा गयो higher number of hydrogen, negative minus part चाहिँ केमा गयो? लोवर नम्बर अफ हाइड्रोजन हो। डबल बोन्ड is near, के भयो? 2 ब्रोमोप्रोपेन। अर्को इम्पोर्टेन्ट क्वेसन, अर्को यो यिनीहरू नियम कहाँ लाग्छ फेरि? Convert propane 1 ol into propane 2 ol। जस्तै प्रोपेन 1 होललाई प्रोपेन 2 होलमा कसरी कन्भर्ट गर्ने? दुईवटा मेथड हुन्छ, एउटा सर्ट मेथड, एउटा अर्को लङ मेथड। सर्ट मेथडमा चाहिँ हेर्नु है, यो प्रोपेन 1 होललाई चाहिँ हामीले कङ्क H2SO4 access मात्रामा हाल्यो भने चाहिँ के हुन्छ? अल्कोहल चाहिँ अल्किनमा कन्भर्ट हुन्छ। प्रोपेन 1 इन प्रोपेन प्रोप 1 एन भयो होइन, प्रोप 1 एन अल्किनमा कन्भर्ट। अब यो अल्किनलाई केमा मार्कोनिकोभमा लियौँ, किनकि 2 होलमा लिनुपर्ने छ, त्यही कारणले ब्रोमिन 2मा आयो हेर्नु है, 2 ब्रोमोप्रोपेन भयो। अब 2 ब्रोमोप्रोपेनलाई एक्वस केओएचसँग हाल्दाखेरि, अल्कोहोलिक केओएचसँग हाल्दा डिहाइड्रोलिनेसन, एक्वस हाल्दाखेरि हेर्नु है प्रोपेन 2 होल आयो, बुझ्नुभयो? अब लङ मेथड, दुईवटा मेथड गरिदिएँ मैले, सर्ट मेथड गर्न सक्नुहुन्छ, लङ मेथड। अब हेर्नु, अब यदि प्रोपेन 2 होललाई हेर्नु है, अब हामीले प्रोपेन 2 होललाई प्रोपेन 1 होल लिनु पऱ्यो भने चाहिँ के हेलोजन हलाइड हाल्यौँ, फोस्फोरस हलाइड होइन, फोस्फोरस हलाइड हाल्दाखेरि यो सिएल आएर यहाँ जोडियो पछाडि, अब बाई प्रोडक्ट हामीले गर्नु पर्दैन हेर्नु है, सिएल आएर यो भयो, यो चाहिँ के भयो सिएल 2 नम्बरमा जोडियो, त्यही कारण 2 क्लोरो प्रोपेन भन्नु भयो हेर्नु है। अब 2 क्लोरो प्रोपेनलाई अल्कोहोलिक केओएचमा हाल्दाखेरि सिधै अल्किन फर्मेसन हुन्छ, डिहाइड्रोहेलोजिनेसन रियाक्सनमा गयो, यो केमा गयो? डिहाइड्रोहेलोजिनेसन रियाक्सन, बुझ्नुभयो? हेर्नु है कहाँ कहाँ युज हुन्छ भने डिहाइड्रोहेलोजिनेसन भन्ने बित्तिकै अल्किन फर्मेसन भयो। अब अल्किनलाई हेर्नु है हामीले, किनकि 1 होलमा लिनुपर्ने छ भने चाहिँ केमा लियौँ? एन्टी मार्कोनिकोभमा लियौँ, एचबिआर लियौँ, अर्ग्यानिक पेरोक्साइड थप्यौँ, त्यसपछि के बन्यो? 1 ब्रोमोप्रोपेन भयो, प्रोपेन भयो। अब 1 ब्रोमोप्रोपेनलाई हामीले केमा एक्वस केओएचसँग हाल्दाखेरि अल्कोहल बन्यो, प्रोपेन 1 होल प्राइमेरी अल्कोहल बन्यो, बुझ्नुभयो? के भन्यो? प्राइमेरी अल्कोहल बन्यो। अब हो कहाँ काम लाग्छ भने यहाँ काम लाग्यो नि। अब होइन, राइमन टाइमन रियाक्सन भनेपछि 5 टाइम्स सोधेको क्वेसन हो। कुनै पनि फिनोलले होइन, फिनोल भनेको चाहिँ बेन्जिनमा ओएच होइन, ओएच ग्रुप चाहिँ सब्सटिट्युट जुन नि त्यसलाई फिनोल छ। फिनोलले क्लोरोफर्मसँग रियाक्सन गर्दा एक्वस क्युएचको प्रेजेन्ससँग रियाक्सन गर्दा यो ओएच छ, सिएच यो यता लिन्छ सिएचओ, यो भने सिएचओ भने के हो? अल्डिहाइड हो। यसको नाम के भयो? अर्थोहाइड्रोक्सी, अर्थोमा ओएच छ, अर्थोहाइड्रोक्सी बेन्जिन हो, अल्डिहाइड, यो अल्डिहाइड हो, C double O यहाँ छ भने अल्डिहाइड हो। यसलाई पपुलर नेम के हो? सेलिसिल्डिहाइड, बुझ्नुभयो? अब यो नेम रियाक्सन कहाँ काम लाग्छ भनेपछि फिनोलबाट कुनै पनि बेन्जल्डिहाइड होइन, अर्थो हाइड्रोक्सी बेन्जल्डिहाइडमा कसरी कन्भर्ट गर्ने, त्यहाँ चाहिँ के लाग्छ? राइमन टाइमन रियाक्सन लाग्छ, बुझ्नुभयो? अब कार्बल अमाइन रियाक्सन, के अरे carbol amine, carbol amine reaction only for primary both aromatic and aliphatic. Primary carbon एटममा चाहिँ कुनै पनि ग्रुप चाहिँ अट्याच छैन, प्राइमेरी भन्छ। अब प्राइमेरी अमाइनको लागि मात्रै एरोमेटिक र एलिफेटिक, एरोमेटिक भने रिङमा, एलिफेटिक भने लङ चेनमा, त्यस्तोलाई हेर्नु है। मिथेन अमाइन, प्राइमेरी अमाइनले चाहिँ क्लोरोफर्मसँग रियाक्सन गर्दा अल्कोहोलिक क्युएच गर्दा CH3 होइन, CH3NC, यो एनसी यता आउँछ पछाडि के हेर्नु है, यो चाहिँ के लिन्छ 3 KCl यसले लिइहाल्छ, प्लस 3H2 भनेपछि कहाँबाट जान्छ भने यहाँ 3H2 जान्छ। अब यहाँ चाहिँ क्लोरोफर्मले यता लियो। अब हेर्नु है CH3NC जस्तो यसले के भन्यो? मिथाइल ग्रुप, मिथाइल आइसोसाइनेट भन्यो होइन। अब यो चाहिँ के को लागि युज हुन्छ कार्बोलामाइन टेस्ट भनेपछि प्राइमेरी अमाइन थाहा पाउनु लागि। यति बेलाको यो फर्मेसन कस्तो हुन्छ? अफेन्सिभ ब्याड स्मेल के फर्मेसन, त्यसलाई चाहिँ के हो? मिथाइल आइसोसाइनेट होइन। अब यो झन् 5 टाइम्स सोधे फेरि विलियमसन सिन्थेसिस रियाक्सन होइन, अथवा इथरिफिकेसन रियाक्सन अथवा इस्टरिफिकेसन रियाक्सन हुन्छ। यसले के भन्छ? When halo alkane is react, job hello अल्केनले react हुन्छ विथ सोडियम अल्कोक्साइड, सोडियम अल्कोक्साइडसँग रियाक्सन गर्दाखेरि इन प्रेजेन्स अफ हिट, हिटको प्रेजेन्समा रियाक्सन गर्दाखेरि then higher molecular weight of ether is obtain. That name reaction is important name reaction because we can prepare both symmetrical and unsymmetrical ether. Symmetric भने ठ्याक्क मिलेको 6, अब अनसिमेट्रिकल 5, कुनै ठाउँमा ब्यालेन्स नमिले त्यो हेर्नु। यसले चाहिँ के भन्छ? सोडियम अल्कोक्साइड, सोडियम यो अल्कोक्साइड नै alkyl group OH, sodium alkoxide O आयो। अब सोडियम अल्कोक्साइडले हेलो अल्केनसँग रियाक्सन गर्दाखेरि, हिटको प्रेजेन्समा रियाक्सन गर्दाखेरि ROR dash बन्यो, इथर बन्यो। अब इथर प्लस 2 होइन, अब इक्जाम्पलमा हेर्नु, यो सोडियम मिथोक्साइडले क्लोरो इथेनसँग रियाक्सन गर्यो, 1 क्लोरो इथेनसँग रियाक्सन गर्यो, ओ एनएसिएल सिधै गइसक्यो। अब हेर्नु है, CH3 O CH2। अब यहाँ इथोक्सी इथेन भन्न मिल्दैन, इथोक्सी इथेन भन्न मिल्दैन। हेर्नु है, इथोक्सी इथेन हेर्नु है, इथोक्सी इथेन भन्न मिल्दैन। अब हामीले किनकि यो भने फङ्सन ग्रुप हो, यो के मिथोक्सी ग्रुप हो, मिथोक्सी इथेन भन्यो। अब from use above name reaction, हामीले माथिबाटका use above name reaction use गरेर हामीले सजिलै न्युमेरिकल जस्ता पनि गर्न सक्छौँ। हेर्नु, एउटा क्वेसन सोधे 2081 set R question number 7, एलाई दिए, एलाई एक्वस एनओएससँग गऱ्यो भने एक्वस एनओ हेलो अल्किन होला, हेलो अल्किनलाई चाहिँ बीमा अल्कोहलसँग गऱ्यो, के टू सिआर टू के गर्यो अक्सिडेसन। ल म बुझाइदिन्छु भने यदि हेर्नु है, प्राइमेरी अल्कोहललाई के गरियो, अक्सिडेसन गरियो, के टू अक्सिडेसन गरियो, अक्सिडेसन गरियो भने चाहिँ के हुन्छ, अल्डिहाइड फर्मेसन हुन्छ। यदि सेकेन्डरी अल्कोहललाई अक्सिडेसन गरियो भने चाहिँ के हुन्छ, केटोन फर्मेसन हुन्छ। बुझ्नुभयो? अब हेर्नु है, यो केटोन भयो नि प्रोपेनोन हुने, प्रोपेनको स्ट्रक्चर बनाउने CH3 C double bond हो, यो बन्यो अरे यो पक्कै पनि अक्सिडेसन भन्ने भने चाहिँ सेकेन्डरी अल्कोहललाई भन्नु बुझ्नु पऱ्यो कि Cr2O7 H plus भयो होइन। हेर्नु है,